हेलो गाइज, आज चाहिँ स्पेसल डे होइन, हामी चाहिँ बाइक लिन गइरहेछौँ। अनि आज हिजो मलमास होइन, अस्ति सक्यो होइन, मलमास सक्यो। अनि अब आज 3 गते दिन हेरेको, 3 गते चाहिँ राम्रो दिन रहेछ, त्यही भएर तिनकुने जाँदैछौँ हामी सोरुममा। अब कुन बाइक किन्दैछु भन्ने अब एकछिनपछि थाहा हुन्छ तपाईँहरूलाई। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु, कुन बाइक किन्दैछु भन्ने यहाँ देखाउँछु बाइक। अनि यो चाहिँ मेरो हेलमेट छ यहाँभित्र, अनि यहाँभित्र मेरो हेलमेट छ अनि डकुमेन्टहरू छ यहाँ। अब हामी चाहिँ अब जाँदैछौँ, अब एकचोटि तल गाडी चढ्यो भने देखाउँछु है। अब भन्ने कुरा भनिहालेँ। हाम्रो
यसमा चाहिँ हेलमेट छ, यसरी लाउँछु म।
हेलमेट पनि सोप गर्छु अब कस्तो हेलमेट छ भन्ने कुरा। ल गाइस हेर्दै गर्नु, एकदमै मलाई होइन साथ सपोर्ट गर्नु। अब बाइक पनि किन्यो, भ्लग बनाउनकै लागि किने हो है बाइक चाहिँ मैले, फेरि भ्लगकै लागि किने हो। जम्मा अब 26 सब्सक्राइबर छ, अब 26 सब्सक्राइबरमा यत्रो बाइक किन्यो भनेपछि त अब 26 लाख भइदियो भए त आमामा कम्ता गर्थ्यो। 26 लाख भन्छ, 26,000 भयो, 2600 भयो नि भएको क्या।
26,000 भएको भए।
अनि ऊ चाहिँ मेरो दाइको छोरा हो, ऊ चाहिँ मेरो दिदी हो। अनि अब बाइक किन्यो भने
तिम्रो पछि त म्यान होइन।
त्यही एक दुई हप्तापछि चाहिँ गोप्रो किन्छ। अहिले माइकहरू तिनीहरू केही छैन क्या, त्यही भएर राम्रो देखिन्न मेरो भिडियोहरू। ल गाइस, ट्याक्सी चढ्यो, अब हामी चाहिँ जान लाग्छौँ होइन अब सोरुममा। यहाँबाट 4 किलोमिटर छ समथिङ, 4-5 किलोमिटर। जाम चाहिँ लास्टै हुने क्या यतिखेर। यो चाहिँ बौद्ध स्तूपा साइडको रोड हो यो। यता आएपछि रोड यहाँ चाहिँ झ्याल चाहिँ पुग्न बौद्ध पुग्न छ। यो चाहिँ काठमाडौँ बौद्ध एरिया हो, बौद्ध साइड हो यो चाहिँ। यहाँबाट उता गयो भने टुसाल पुगिन्छ, टुसालबाट उता गयो भने चुच्चेपाटी हुँदै जाने हो हामी चाहिँ।
सामेल पुगिन्छ।
ट्राफिक व्यवस्थापन गर्नु पऱ्यो क्या बालन दाइ यार, त्यही झ्याउ भयो। यो लाइन हुनुपर्ने क्या, गाडीको लाइन अनि यो बाइकको लाइन अलग।
होइन, मलाई यसमा यो वाइफाई आफै कनेक्ट
विदेशहरूमा बाइकको लाइन अलग हुन्छ अनि कारहरूको लाइन अलग हुन्छ, ठुलो हेभी गाडीको लाइन अलग हुन्छ क्या।
होइन, वाइफाई आफै कनेक्ट हुन्छ, वाइफाई कनेक्ट भइरहेछ यहाँ।
त्यस्तै हुनुपर्ने हाम्रो देशमा नि, अलग अलग रुट हुनुपर्ने क्या, बाइकको, गाडीको, हेभी गाडीको। अनि जाम भन्ने एउटा हुँदैन क्या त्यस्तो भयो भने, आफ्नो आफ्नो रुटमा हिँडिरहेको हुन्छ। अनि नेपालमा के छ भने सबै एउटै रोडमा हिँडिरहेको हुन्छ क्या। अब अलिकति ठुलो बनाउने रोडहरू सबै बालन दाइको हातमा छ क्या गर्ने हो भने। ल गाइज, म सोरुम पुगेपछि बोल्छु है। गाइज अबको एकछिनपछि म यही रोडमा मेरो आफ्नै बाइकमा आउँछु गाइज। अनि च्यानल चाहिँ सब्सक्राइब गर्ने है। भ्लग बनाउनुकै लागि बाइक किनिरहेको छु मैले, गोप्रो नि किन्छु अब। चुच्चेपाटी हो यो चाहिँ। यहाँबाट अलिक टाढा केएल टावर छ है, केएल टावर कसैले थाहा छैन भने यहाँभन्दा अगाडि केएल टावर आउँछ। यहाँ चाहिँ मेडिकल स्तूपा सामुदायिक अस्पताल, यता यहाँभित्र जानुपर्छ स्तूपा सामुदायिक अस्पताल। This my sister, यो चाहिँ मेरो दाइको छोरा हो। अनि हामी चाहिँ जान लाग्छौँ पुगेपछि डाइरेक्ट सोरुममा। ल गाइज, हामी चाहिँ अब यहाँ आइसक्यौँ है, यता एयरपोर्टको पछाडि। अब एकछिनमा पुग्छौँ हामी चाहिँ। यो पशुपति चाहिँ उता त्यो पशुपति देखाउन भुलेको क्या, थाहै भएन। रोड चाहिँ बब्बाल छ यता चाहिँ, नाइस, बब्बाल बब्बाल। यो चाहिँ एयरपोर्ट इन्ट्री हो है यो।
एक्जिट हो यो चाहिँ एयरपोर्टको, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्रिभुवन भनेको हाम्रो राजा हुनुहुन्थ्यो एउटा नेपालको, उहाँकै नाममा बनाएको एयरपोर्ट हो यो चाहिँ।
कुनै दिन जान्छ मलाई
पहिला काठमाडौँ चाहिँ डोमेस्टिक एयरपोर्ट थियो अरे, त्रिभुवन अनि राजा त्रिभुवन भएर अनि अन्तर्राष्ट्रिय बनाएको अरे।
महेन्द्र शाहको बुवा
अनि अन्तर्राष्ट्रिय बनाएको अरे यसलाई। अनि पहिलो फ्लाइट चाहिँ थाइल्यान्डबाट आएको थियो अरे के मलाई थाहा छ। नेपालको पहिलो अन्तर्राष्ट्रिय फ्लाइट भनेको थाइल्यान्डबाट आएको, थाइल्यान्डको राजकुमारीलाई लिएर अनि थाइल्यान्डको राजालाई लिएर अनि नेपाल एयरपोर्ट यो पहिला एयरपोर्टको नाम के थियो यार, ए नाम के हो एयरपोर्टको पुरानो नाम थियो कि त्यो बिर्सेँ मैले। अनि त्यसपछि अनि त्रिभुवन चाहिँ राजाको नाममा यो घोषणा गरे हो क्या यो एयरपोर्ट चाहिँ। हिस्टोरी अलिअलि पढौँ है सबैजना कतिजना।
त्रिभुवन राजा महेन्द्रको बुवा होइन।
इन्टरनेसनल
पहिला यो डोमेस्टिक मात्र थियो अरे क्या, हाम्रो नेपालमा मात्र उडान
इन्टरनेसनल यहाँबाट छिर्नुपर्छ।
अनि पहिला राजाहरू के गर्थे अरे, अनि ठुल्ठुलो राजा अनि राजाहरू अनि नेताहरू हुन्छ नि, जस्तै बाहिर जानले दिदी यहाँबाट दिल्ली जाने हेलीमा दिल्लीबाट फ्लाइट गर्ने, अनि पछि यसलाई त्रिभुवन बनाइदिए इन्टरनेसनल, अनि लम्बा चौडा बनाएपछि अनि बल्ल हामीले मजाले सुविधा पाइरहेछौँ।
हेर्ने बाबु एक्जिट हो यो।
ल सोरुम पुगेछ है गाइस, अब एकैछिनमा। दिदी बोल्न दिदी, हामी पुग्यो है गाइस। अब मेरो स्वर चाहिँ अलिक भ्याउँदैन क्या यो मोबाइलमा।
हामी पुग्यो है गाइस, अब दुई पाइला मात्रै छ। किनकि त्यो ट्याक्सी दाइलाई त्यहाँनिर घुमाउन मिल्दैन थियो, अनि त्यही भएर हामी अलि अगाडि रोकेको।
बजाज सोरुम पुग्यो हामी चाहिँ। अब त्यो घुमाउन ऊ माथि जानुपर्छ क्या, यहाँ सिस्टम नै खराब सिस्टमहरू, त्यही भएर हामी चाहिँ ट्याक्कै यहीँबाट आएको। बजाज सोरुम पुग्न लाग्छौँ अब एकछिनमा बजाज सोरुम पुगिन्छ। तिनकुने बजाज सोरुममाबाट मैले लिन लगाएको बाइक चाहिँ यो तिनकुने भयो। अनि यहाँबाट माथि आउनु, यो एकदमै कस्टमर सर्भिस चाहिँ एकदमै राम्रो छ क्या यहाँको, मलाई मन पऱ्यो भने, अनि त्यही भएर मैले यहीँ चुज गरेको। अनि बजाज सोरुम त टन्नै थियो क्या, अनि बजाज सोरुम चाहिँ टन्नै थियो, मलाई चाहिँ स्पेसल्ली यहीँ मन पऱ्यो क्या, त्यही भएर यहीँबाट किनेको मैले। यहीँ हो। अनि आज चाहिँ अब म चाहिँ बाइक लिन आएको guys, thank you so much. त्यही हो सोरुम चाहिँ, बजाज सोरुम तिनकुने। मेरो बाइक चाहिँ त्यो हो।
बाइक चाहिँ यो है।
यो भाइको गर्लफ्रेन्ड है।
हो खै नै
टन्न हेलमेट ल्याउँदैन।
कहिले चलाएको छैन किनेको थियो।
कति छ तेल कति छ त?
लग्यो केटाले बाइक। अरे आउँदैछ विदाउट हेलमेट।
बाइक
ल यति चाहिँ भयो है।
ल ल दाइहरूले पनि बनाइराख्नुहुन्छ क्या, पठाउनु है त हामीलाई। ल मनिष राम्रोसँग ल उठाउने है यो रोकै। ल ल पुरा अलि नजिक नजिक आइज न। ल ल ल।
गाइज, हामीले बाइकमा पेट्रोल सेट्रोल हालेर जाऊँ न। अब यता जाने हो, यता जाने होइन?
हो।
अँ।
भन्नु मात्र थाहा भयो।
ए बाटो अपोजिटमा। ल, हामी चाहिँ निस्किसकेको छौँ पेट्रोल सेट्रोल हालेर होइन। ल, टक्क लगाएर कानेको झुम्का झुम्का तर।
दुइटा हातले समातेको अगाडि, दुइटा हात। गाइस, हाम्रो बाइक।
बाइक ल्याएको फर्स्ट दिन फर्स्ट राइड होइन।
बाटो थाहा छ नि तँलाई?
अँ, सिधै जाउँ, सिधै चलाएको होइन केटीलाई चाहिँ। फेरि बाबु चाहिँ साथी कोही। फोन तपाईँसँग छ है आफ्नो?
अँ। कहाँ हो यता? भयो, भ्लग भयो सब।
अब।
गाइस, मेरो बाइक पूजा हुँदैछ है पशुपतिमा।
केही दिँदैन।
आगे चलो।
पूजा हुँदैछ है गाइस।
पूर्ण, how is feel?
एकदम एक्साइटेड, एकदमै खुसी।
त्यो समूहमा धिमा लु ओम अपवित्र अपवित्र ल बधाई छ बाबु। कसैलाई नदिनु नि आफ्नो बाइक, सुन्नुभयो? एकछिन लिएले म चिया पर्छ नदिनु, गल्ती उसले गर्छ, सबै तपाईँले तिर्नु पर्छ। पनि दिने होइन बाटोमा यस्तो बाइक मलाई चाहिँ दिनु है, कहीँ देख्नु
ल ल ल, हजुरलाई भेट्यो भने
होइन, अरूलाई दिने पनि पुरै हुँदैन नि बाबु, साँच्चै भने जिन्दगीभरिको कमाइ भयो यहाँ।
ज्योति।
बाबा बस्नु।
गिरे घुम्न थालेछु क्या म। एउटा टिकटक पनि
खै खै खै, अहिले यस्तो गर्नु।
म पनि ठिक छु, टिकटक। चिकन फोटो दिदी मेरो दाइ।
कहाँको बाबु?
यहीँको नेपालको है।
ए
देखाउँछ हाम्रो युट्युब च्यानलमा।
ल। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीं स्मरामि। ओम स्वस्ति न पूषा विश्ववेद।
तपाईँसँग क्युआर हुन्छ?
ल। ओम केशवाय नमः स्वाहा। सुरुप्प खानु, सुरुप्प। ओम माधवाय नमः स्वाहा। सुरुप्प खानु, खानु पर्यो नि। नारायणाय नमः स्वाहा। सुरुप्प खानु। गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। अलि यता आउनु। यता पशुपतिनाथको शिरलाई हेर्नु। हजुरले यति ठुलो काम आँट्नु भएको छ।
आशीर्वाद राम्रो दिनु ल।
पृथ्वी मन्त्रस्य।
सही छुक सक्दम खालि ङाङा छुक्की।
हरि ओम। नमस्कार। अनुहार धोएर नमस्कार गर्नु। 5 पश्चिममा सकिँदा हजुरहरूलाई सुख प्राप्ति रहोस्। ओम तत्सत्। हरि ओम मा स्वस्ति न इन्द्रो वृद्धश्रवाः आरम्भस्तु न तनो हरि मङ्गलाय तनो हरि। माता गौरी पार्वती पिता सपापानि जन्मन् नानी कानी सपापानि।
बसेर कि भुइँमा?
भुइँमा, भुइँमा हान्नु न।
एकचोटिमै ल।
फुटाउनु, जोरले हान्नु न, जोरले। नारायणको बल निकाल्नु त।
फुटाउनु भने लास्ट बेइज्जत हुन्छ है।
ल, घुम्नु, छर्किनु, छर्किनु। यानि कानी छर्किनु, सबै इन्जिनतिर पनि छर्किनु, यता इन्जिनमा छर्किनु। अब फोड्नु फेरि। अब एकचोटि फोड्नु, फेरि फोड्नु। फोड्नु। अझै फुटाउने, फुटाउनु, फुटाउनु, हान्नु। फुटाउनु, मै बस्नु।
ल, अलिकति लिएर फुटाउनु पर्छ यो। Yeah, right. Nice, nice.
धारा नछुटै कि। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं। अब दोस्रो चाहिँ यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि सर्वाणि।
सानो फुल लाने, जुत्ता राख्ने।
यता दिनु भयो, उता फर्किनुहोस्। पशुपतिनाथमा आशीर्वाद दिनु। अलि अझै पछाडि आउँछ तपाईँ यहाँ। वन्दे देवौ उमापतिं, वन्दे देवौ उमापतिं, वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सुरेशरूपिणं, वन्दे मुकुन्दप्रियं, वन्दे शिवं शङ्करं। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय। ल, यो यहाँ माथि राख्नु, भित्र जानु।
गाइज, ल बस्न दिदी। ए, भिडियो त पुरा 2x मा रहेछ त। पशुपतिनाथ जय भोलेनाथ।